नेपाल रेडक्रस सोसाइटी विभिन्न क्षेत्रमा विपद, रक्त सञ्चार, आँखाको स्वास्थ्य लगायत तपाईँले काठमाडौँ महानगर के काठमाडौँ जिल्ला शाखाले नै विगतमा गरेका कोभिड लगायत डेङ्गु विभिन्न कामहरूमा चाहिँ हामी नेपाल रेडक्रस सोसाइटी काम गरिरहेको छ। अहिले पछिल्लो समयमा डेभलपमेन्ट क्षेत्रमा पनि हामी रेडक्रस समुदायमा आधारित कामहरू पनि गरिरहेका छौँ र प्राथमिक उपचारको हकमा यो हाम्रो त नेपाल रेडक्रस सोसाइटीको एउटा अङ्गै हो र यसलाई 2060 मा एउटा नीति बनेको थियो, प्राथमिक उपचार नीति भनेर, र त्यसमा 2073 सालमा प्राथमिक उपचार नीति चाहिँ परिमार्जन भएको थियो। अहिले ठिक 10 वर्षपछि आज यो एकदमै सुवर्ण अवसर छ। यहाँका सुझावहरूलाई पनि, यहाँबाट आएका कुराहरू, अघि जेनेरेसन ग्यापका कुराहरू आयो, अलिकति टाइमिङको कुराहरू आयो र ठाउँ अनुसार चाहिँ त्यसको चाहिँ लोकालिटी अनुसार चाहिँ त्यो फरक पनि हुन्छ। प्राथमिक उपचारको समय, त्यसको दिने विधि पनि फरक पनि हुनुपर्छ भन्ने पनि कुरा आयो। यसलाई चाहिँ अहिले केन्द्रीय कार्यालयले सुझावको रूपमा मागेको छ र हामीले यो नीति र यसको प्रशिक्षकको निर्देशिकाहरू पनि परिमार्जन हुँदैछ।
नेपाल रेडक्रस नेपालको भूगोलको जस्तो हुनुपर्छ भन्ने परिवर्तनको पक्षमा हामी लागि परिरहेका छौँ र तपाईहरुलाई 77 जिल्लाको मान्छे काठमाडौँमा आएर आफ्नो नयाँ भविष्य खोजिराखेको ठाउँ हो यो। यहाँबाट 77 जिल्लाको मानवीय सेवा दिनलाई हामी तयार हुनुपर्छ र 77वटा जिल्लालाई म्यासेज जाने ठाउँ भएको कारणले, सुविधा लिने ठाउँ भएको कारणले अबको रेड क्रसको अधिवेशन गर्नलाई राज्यले दिएको टिआर भनेको हामी परिवर्तनको पक्षमा देखिने गरेर काम गर्नु, यो विवादित व्यवस्थालाई ठिक ढङ्गमा लिएर निर्वाचन गराउने हो र निर्वाचनमा सहभागी हुन पाउने सम्पूर्ण आउने जेनजी पुस्ताका, अब हामी त यहाँ धेरैजना घरबेटी होला, तपाईहरुले पनि आफ्नो आफ्नो जिल्लाबाट रेडक्रसको आजीवन सदस्य भएकोले अध्यावादित गर्नु पर्यो, नभएकोले भर्ना लाउनुहोस् र उहाँहरूको राइट्समा उहाँहरूले भने जस्तो रेडक्रस बनाउनको लागि नेपाल सरकार हाम्रो ब्याकअप हो भने हामी नेपाल सरकारको ब्याकअप बसेर सधैँ नेपाल रेडक्रसको उच्च स्थानमा हाम्रो संस्था, हाम्रो समाजसेवी, हामीले नेपाल रेडक्रसको स्वयंसेविकाले छाती अझ ठुलो छाती फुलाएर यो समाजमा हिँड्न पाउने अवसर पाउनेछ।
विशेष गरी यो काठमाडौँ महानगरपालिकाले यो सुरुवात गरेको सम्भवतः यो इतिहासमा यो पहिलोचोटि होला यसरी। र हामीले 800 जना मान्छे हाम्रो चाहिँ आदरणीय महानगरवासीहरूलाई हाम्रो उद्देश्य 800 जनाहरूलाई गर्ने थियो र कमसेकम हामी 800मा 737 जनालाई गर्न सक्यौँ भनेको हाम्रो लक्ष्य अनुसार हामी 100% नभए नै हामी धेरै सङ्ख्यामा, ठुलो सङ्ख्यामा चाहिँ हामीले गर्न सफल भएका छौँ। र यसको लागि विशेष गरी म नेपाल रेडक्रस सोसाइटी काठमाडौँ शाखालाई धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूसँग धेरै प्रशिक्षक थियो। उहाँले एकै दिनमा धेरैवटा चाहिँ ठाउँमा सञ्चालन गर्नु, 2 ठाउँ 3 ठाउँसम्म पनि सञ्चालन गर्नुभयो र प्रशिक्षकहरू पनि एकदमै काबिल अब्बल प्रशिक्षकज्यूहरू हुनुहुन्थ्यो। र त्यस जसका कारणले गर्दा यति मात्र नभएर फेरि नेपाल रेडक्रस सोसाइटीसँग चाहिँ एउटा संस्थागत क्षमता पनि छ, ज्ञान पनि छ, सिप पनि छ र जसका कारणले सहभागी हुनेहरू चाहिँ असाध्यै उत्साहित भएका हुनुहुन्छ। र अब हामी आगामी वर्ष पनि यो कार्यक्रमलाई बिस्तारै अब फेरि रिफ्रेसमेन्टको कुरामा, एडभान्सको कुराहरूमा कार्यक्रम राखेका छौँ, प्रस्तावित गरेका छौँ।
हामी मूल कुरा के छ भन्दाखेरि हामी आफूले जानेका कुराहरूलाई त्यसलाई अरूलाई सिकाउने हो र आपद र विपद परेको बेलामा त्यसलाई तुरुन्त राहत र उद्धारमा हामी लाग्ने हो। हाम्रो मूल दायित्व यही नै हो। त्यस कारणले गर्दाखेरि यसपालिको पनि तपाईँहरूलाई एउटा जिम्मेवारी सायद आउन सक्छ र यसपालिको बजेटमा हामीले तपाईँहरूको चाहिँ को कार्यक्षमता अनुसार खोज तथा उद्धारको तालिमको लागि हामीले 50 लाख रुपियाँ बजेट राखेका छौँ र यो बजेटलाई चाहिँ रातो किताबमा आउन साथ कोअर्डिनेसन गरौँ र चाहिँ त्यो कोअर्डिनेसन मार्फत तपाईँहरूले गर्नुभयो भने हामी वर्षभरि कार्यक्रम गर्न पाउँछौँ र त्यसले चाहिँ तपाईँहरूसँग चाहिँ त्यो मनमुटाव नहुने गराउँछौँ। र खुसीको कुरा कहाँनिर छ त भन्दाखेरि अब केन्द्रीय तटस्थ समिति बनेका छन् र त्यो तटस्थ समितिले हेर्ने दृष्टिकोण चाहिँ एज अ रेड क्रस कर्मी भएर हेर्दिन भने चाहिँ म विशेष अनुरोध गर्न चाहन्छु। र हामी रेड क्रस कर्मी भएको कारणले गर्दाखेरि हिजो जस्तै गरिकन यो जुन चाहिँ आरोप र प्रत्यारोपका कारणले गर्दाखेरि रेड क्रस कर्मीहरू पछाडि पर्ने काम चाहिँ नगरिदिनुहोस्।
र एकजना व्यक्तिको कारणले गर्दाखेरि कोही रेडक्रस कर्मीले आफ्नो शिर निराउनु पर्ने कामहरू नगरिदिनुहोस्। काठमाडौँ जिल्ला शाखा केन्द्रको लागि सदैव तत्पर हुनेछ र काम गर्न उहाँहरू चाहिँ एकदम जुझारुका साथ काम गर्नुहुन्छ र केन्द्र तटस्थ समितिलाई चाहिँ सफलताका साथ अगाडि बढाउनमा उहाँहरू तत्पर छ। यी कुराहरू चाहिँ केन्द्रीय सदस्य मार्फत केन्द्रीय कमिटीमा जाओस्।
ट्रेनिङको अवसरमा चाहिँ महिलाहरूको सहभागिता चाहिँ अत्याधिकै रह्यो, असाध्यै धेरै रह्यो। मेरो ख्यालमा वडा नम्बर 15 र वडा नम्बर 24 हुनुपर्छ, जहाँ चाहिँ महिला मात्रै सहभागिता रह्यो। त्यहाँ चाहिँ नि टोटल्ली महिला साथीहरूको सहभागिता रह्यो, असाध्यै उत्साहजनक। र फेरि सङ्ख्या पनि त्यो किनभने थोरै सङ्ख्या होइन, तपाईँको चाहिँ नि हामीलाई महानगरसँग सम्झौता गर्दाखेरि हामीले प्रत्येक वडामा 25 जनालाई चाहिँ हामीले तालिम गराउने भनेका थियौँ, तर एक दुई ठाउँमा कम भए तापनि अधिकांश ठाउँमा चाहिँ यस्तो ठाउँहरू चाहिँ धेरै चाहिँ महिलाहरूको सहभागिता रह्यो। हामीले यो सङ्ख्यात्मक कुरा गर्दाखेरि पनि 737 जनालाई तालिम दिँदै गर्दाखेरिको अवस्थामा 571 जना महिलाहरूको सहभागिता रह्यो र 166 जना पुरुष साथीहरूको सहभागिता रह्यो। महिलाहरूको अत्याधिक सहभागिता रह्यो। त्यो किनभने हाम्रो चाहिँ घरको लागि आवश्यक पर्ने सबै कुराहरूले गर्दाखेरि र दिउँसोको टाइममा अलिकति फुर्सदको समय हुने भएको कारणले गर्दाखेरि महिला साथीहरूको चाहिँ अत्याधिक चाहिँ यसमा मोह पनि रह्यो र उहाँहरूको काम पनि गर्नुभयो। र धेरै ठाउँमा नै महिला साथीहरूको सङ्ख्या बढी भएपछि यो फर्स्ट सेकेन्ड थर्ड हुनेमा पनि धेरै ठाउँमा महिला साथीहरू नै हुनुभएको छ। हाम्रो सम्भवतः 13 नम्बर वडामा त जनप्रतिनिधि नै फर्स्ट हुनुभएको छ महिला सदस्य होइन, हजुर रजनी महर्जन 13 को कालीमाटी ताचल, हजुर होइन, प्राय उहाँ चाहिँ फर्स्टै हुनुभएको छ कि यो महिला हाम्रो चाहिँ जनप्रतिनिधि नै हो, उहाँ फर्स्टमै हुनुभएको छ। र त्यसले गर्दाखेरि चाहिँ नि त्यो खालको सहभागिता, त्यो खालको चाहिँ नि उहाँहरूको इच्छा रहेको छ। मैले अहिले समीक्षात्मक बैठकमा पनि मैले भनिसकेँ, समयको पाबन्दी जस्तो चाहिँ 10 देखि 4 बजीसम्मको समय हामीले जुन डेडिकेट गरेका छौँ त्यो समयमा धेरै साथीहरूलाई चाहिँ नि अनुकूल चाहिँ नहुने भएको कारणले गर्दाखेरि नि यो सहभागितामा अलिकति पहिलो दिन धेरै हुने, पछि पछि घट्दै जाने र त्यो खालको समस्या भयो। त्यसलाई हाम्रो यो कोर्स परिमार्जन गर्ने क्रममा अथवा ड्युरेसनको चाहिँ लाँदाखेरि बिहान 7 देखि 10 बजीसम्म गर्ने, प्रत्येक चाहिँ 7 दिन गरेर त्यसलाई चाहिँ कोर्स पुरा गर्ने हो कि त बरु त्यस्तो खालको आवश्यकता पऱ्यो भने चाहिँ भन्ने खालको पनि कुराहरू हामीले चाहिँ यसमा राखेका छौँ। र जसरी चाहिँ नि यो महानगरपालिका र काठमाडौँ जिल्ला रेडक्रसले यो कार्यक्रम चाहिँ सम्पन्न गरिरहेको अवस्था छ, हामी सम्पन्न गर्न सक्यौँ। झन्डै 100% त हामी कुनै पनि कुरामा सफल हुँदैनौँ, तर हामी 91% हामी सफल भएका छौँ होइन। 737 भनेको लगभग 91% हामी सफल भएका छौँ। त्यसले गर्दाखेरि यसलाई हामीले एउटा उत्साहका रूपमा लिएका छौँ।